मेरो नाम उमा घरती मगर अनि मेरो देवर अमर घरती मगर। त्यहाँ उनीहरू दुई भाइ चाहिँ व्यापारको लागि बस्नुभएको थियो, व्यापार गर्नको लागि। अनि त्यो र अनि अर्को एकजना दिदी कपिल बस्तीको जुन मणिकला राणा मगर, अनि उहाँ दिदीहरू हामीलाई सहयोग गर्नुहुन्थ्यो। अनि हामीसँगै उहाँहरूसँगै तिनजना बस्नु भएको थियो। अनि तरकारीहरू मिलाउँदै हुनुहुन्थ्यो अरे। अनि तरकारीहरू मिलाउँदै हुँदाखेरि अनि गाङगुरुङ त्यो आवाज आउँदाखेरि भाग भाग भन्ने आवाज आएपछि उहाँ देवर भाउजू चाहिँ भाउजू भन्नुहुन्थ्यो। अनि त्यहाँ उहाँ दिदी र मणिकला दिदी र मेरो देवर अमर घरती मगर त्यो यता चौकीतिर ओह्रालोमुखी भाग्नु भएछ क्या। उहाँ 5 मिनट अगाडि चाहिँ भाग्नुभएछ। मेरो श्रीमान चाहिँ सधैँ आइराख्ने बाढी यो सधैँ आइरहेको छ भनेर त्यो धुलो देख्दाखेरि त्यो सधैँ आउने बाढी त एकछिन आएर खोला पनि यति माथि छ अनि आउँदैन होला यहाँ भनेर भेटाउँदैन भनेर 5 मिनटसम्म उहाँ बस्नुभएछ। पछि हिलोको छिटाहरू आउँदाखेरि उहाँ चाहिँ त्यसपछि चाहिँ भाग्न थाल्नु भएछ। अनि उहाँ चाहिँ पछाडि त्यही पसलको पछाडिबाट भाग्दाखेरि उहाँ चाहिँ अब त्यही पछि त्यही यस्तो हिलोको डल्लाहरू र त्यही पानीको छालले चाहिँ त्यहीँ लटपटिनु भएछ। अनि त्यही क्रममा श्रीमान चाहिँ घाइते अवस्थामा भेटिनु भयो। देवर त उहाँ दिदी चाहिँ अझसम्म भेटाउन सकेका छैन कुनै पनि स्थानमा, सबै ठाउँमा जाने बुझेको ठाउँमा अनि त्यो नाम लिस्टमा हेर्दा कहीँ पनि भेटिनु भएन।
अनि यो चाहिँ अङ्कल आन्टी, अनि यो चाहिँ बाबु हो, उहाँको छोरा हो।
उहाँहरू कहाँबाट हराउनु भएको बाढी?
उहाँहरू कोही स्याफ्रुबाट, कोही माथि टिमुरेबाट।
टिमुरेमा हुनुहुन्थ्यो?
हजुर।
मैम, इधर से नहीं लगेगा, राइट से या लेफ्ट से आइए ना।
मेरो दिदी चाहिँ माथि टिमुरेमा टिचर हुनुहुन्थ्यो।
के हुनुहुन्थ्यो?
टिचर।
टिचर हुनुहुन्थ्यो? त्यहीँ पढाएर बस्नु भएको?
हजुर, उहीँ पढाउनुहुन्थ्यो दिदीले। अनि उहाँसँग चाहिँ 2 वर्षको नानी पनि थियो कि।
Excuse me, camera back please.
उहाँहरूसँग कहिले कुरा गर्नुभएको?
हामीले त्यो पहिरो आउनुभन्दा बेलुका चाहिँ कुरा भएको थियो, बिहान चाहिँ कुरा भएको थिएन।
के कुरा गर्नुभएको?
दिदीले चाहिँ त्यो लोकसेवाको लागि बुकहरू पठाइदिनु भनेर मलाई के अरे मेसेज गर्नुभएको थियो। दिदीसँग चाहिँ त्यही कुरा भएको थियो, अरूसँग चाहिँ कुरा भएको थिएन।
त्यसपछि तपाईँहरू चाहिँ खोज्ने क्रममा कहाँ कहाँ पुग्यो?
हामी सबै हस्पिटलतिर गइसक्यो, कतै भेटाएको छैन। सबैतिर हिँडिरहेछौँ हामी, कतै भेटाएको छैन। अस्तिदेखि हिँडिरहेछौँ, कतै लिस्टहरूमा पनि नाम आएको छैन उहाँहरूको।